नगर्नै नगर्नु अङ्कल, म यस्तो लाटी भएको बेलामा तपाईँले के गर्न लागेको भन्थ्यो मैले। अनि फेरि ऊ पछि पछि आयो।
अब एकदमै लाजमर्दो कुरो, बाध्य भयौँ हैन। नानुलाई अघि सायद अप्ठ्यारो लाग्यो होला, भाउजूलाई भन्नुभएको रहेछ। यी नानुको त्यो शरीरमा सेतो सेतो पनि देख्नु भएको हो?
हजुर हो, मैले देखेको हो सर, बाहिर फुगालेर आउनुभयो, मेरो आँखाले देखेको।
हो, अङ्कलको त्यो नराम्रो चिज पनि देख्या हो, खोलेरै देखायो।
हजुर
नानीको शरीरमा पनि त्यो छातीमा त्यो दबाएको हो, हात लगाएर।
हजुर हजुर। तल लगेर मेरो बहिनीको उसमा छुयो।
तपाईँ कस्तो बाउ हो? तपाईँको आफ्नै सन्तान होइन?
सन्तान त हो सर होइन।
तपाईँको छोरीलाई तपाईँको दाइले, तपाईँको भाइले यस्तो हरकत गर्यो भने तपाईँ सहन सक्नुहुन्छ?
खोइ सर अब झुटो बोल्या हो कि के हो, मैले चाहिँ त्यस्तो गरेको छैन जस्तो लागेको थियो होइन।
होइन? तपाईँ आफै भन्नु न यस्तो। तर तपाईँले नसाको तालमा आउनु भएको थियो अरे, रक्सी खाएर आउनु भएको थियो। यहाँ दुवैजनाको बिचमा तपाईँको नियतै गलत नभएको भए कसरी सुत्नुभयो? उहाँको त्यो पवित्र त्यो शरीरमा तपाईँले हात लगाउँदा आफ्नो छोरीलाई याद गर्नु भएन तपाईँले? दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, म मकवानपुर जिल्लाको मधुबन सिम्पानी भन्ने ठाउँमा आएको छु। देखाउनु त कसरी जानुभएको थियो, के के गर्यो अङ्कलले? यहाँबाट दौडिएर जानुभयो?
यहाँबाटै दौडेर जानुभयो।
तपाईँ कहाँ माथि जानुभएको थियो?
हजुर।
कसरी जानुभयो भन्नु त अलिकति। यहाँबाट तपाईँ कराउँदै माथि जानुभयो?
मलाई नगर्नै नगर्नु अङ्कल, म यस्तो लाटी भएको बेलामा तपाईँले के गर्न लागेको भन्थ्यो मैले। अनि फेरि ऊ पछि पछि आयो, अनि
यहीँसम्म आयो?
यहाँसम्मै आउनुभयो,
ए, यहाँ माथिसम्मै नानु जानुभयो?
यहाँ माथिसम्मै आउनुभयो,
अनि यहाँबाट तान्दै ल्याउनु भयो?
ल्याउनु भयो,
के के गरेर यहाँसम्म नै आएर, यहाँसम्म आउँदा अङ्कल कपडा लगाउनु भएको थियो कि थिएन, पेन्ट?
बाहिर फुगालेर आउनुभयो। मैले मेरै आँखाले देखेको हो सर।
यहाँबाट चाहिँ मुख थुनेर तल लग्नुभयो फेरि?
हजुर, म यता पनि गयो उता पनि गयो, कराउनु भयो, बेसरी करायो म।
कराउनु भयो,
अनि आन्टीले बोलाउन ल्याएको अनि मेरो मुख यसरी थुनेर लाउनु गयो।
तल लग्यो? ए, अनि तल लगेर के गर्यो?
तल लगेर मेरो बहिनीको उसमा छुयो।
ए, तपाईँलाई चाहिँ केही गरेन, यहाँ सँगै नजिकै राखेर सुताउने प्रयास गर्यो।
हजुर।
अवश्य, हस् हस्। दर्शकबिन, तपाईँले हेरिसक्नु भएको छ यसभन्दा अगाडि जुन 23-24 वर्षीय अस्वस्थ अपाङ्ग ती किशोरीको अवस्था, साथै 17 वर्षीय किशोरी जसको बोली नै बाहिर आउँदैन, आवाज विहीन छिन्। उनलाई भोक लाग्यो भने टन्न खान दियो भने मात्रै खुसी हुन्छन्, होइन भने रुँदै कराउँदै बस्छिन्। सोही गरिबीले नै ठगेको त्यो घरमा पीडै पीडा यहाँहरूले हेर्नुभयो। आफ्नै काकाले त्यस्तो अस्वस्थ अपाङ्ग किशोरीहरूको बीचमा गरेको जुन हरकत थियो त्यो साँच्चीकै हाम्रो समाजमा स्वीकार्ने लायक छ कि छैन, स्वीकार्ने योग्य छ कि छैन भनेर सबैले प्रश्न उठाउनु स्वाभाविक नै हो। आज ती नानीहरूको त्यो अवस्था देख्दा मलाई चिन्ता लागेर ती काकासम्म पुग्न मन लाग्यो। सजिलो थिएन त्यहाँसम्म पुग्न, त्यो पनि तामाङ बस्तीमा। म मकवानपुरको त्यो गाउँमा गएँ। तत्काल म राति 4 बजे काठमाडौँबाट यात्रा सुरु गरेँ। काठमाडौँको 4 बजे यात्रा सुरु भइसकेपछि हामी त्यो गन्तव्यसम्म पुग्दा बिहानको 7 बजिसकेको अवस्था थियो। हामी तत्काल गयौँ, ती काकाको घरसम्म गयौँ, तर काका पानी ल्याउन जङ्गलभित्र जानुभएको छ भन्ने कुरा सुनिसकेपछि कतै सङ्केत पाएर भाग्न त खोजेनन् भनेर खोज तलासको लागि अगाडि बढ्यौँ। बाइकमा त कति त्यहाँ हुन्छ, दौड्यौँ दौड्यौँ त्यहीँ गएर समाउँछ। आऊ आऊ एउटालाई बोलाउ न त्यहाँबाट। निरु यहाँ आऊ। अगाडि जङ्गल, भयानक जङ्गलको बीचमा केही आवाज आयो। ती काका श्रीमान श्रीमती दुवैजना पानी बोकेर आइरहेको प्रष्ट देखिसकेपछि हामी जङ्गलको बीचमै रोकियौँ। केही समयपछि ती काका आए। काका आइसकेपछि हामी अगाडि गऱ्यौँ, फलो गऱ्यौँ। फलो गरिसकेपछि केही समय तल आइसकेपछि हामीले ती काकासँग ठाडो प्रश्न गऱ्यौँ। यहाँहरूले बाँकीको दृश्य स्पष्ट यस भिडियो रिपोर्टमै हेर्न सक्नुहुन्छ। मातेको तालमा किन त्यस्तो गरे?
विक्रमलाई हेर्न आएको थियो।
विक्रम नभएपछि घर जाने कि यस्तो नानुहरूको बीचमा गएर चाहिँ चेस्ट दबाउने अनि नाङ्गै भएर आउँछन्।
त्यस्तो मैले गरेको छैन सर, त्यस्तो नाङ्गै त कसम म आएको नि छैन होइन।
यहाँ आऊ नानु, यहाँ बस त। के ओ यहाँ बस, यहाँ बस। अङ्कल यहीँ हुनुहुन्छ नानु है, के के गरेका थिए भनिदिनु त।
आप चाहिँ त्यतिको लागि एन्ड छुबेर अझ लाजगे आला नि पाङ्गो च्यार्दिको गेम
अलि अँध्यारो अलि भित्र जानु।
हस्।
के के गरे अङ्कलले?
अङ्कलले आएर पकड पायर फुगालेर आउनुभयो। अनि
यहाँ हाम नाम गेम पोइन्ट सुजा पाङ्दा
तपाईँ नेपालीमा बोल्नु, नेपालीमा बोल्नुहोस्,
होइन म भन्छु पछि
रङ रङ मङ्गेर पायर सुसे हावा हिमनका।
नेपालीमै भन ल।
हजुर।
अहिले बताउँछु सर।
भन, नेपालीमै भन।
हस्,
यता कुरा नसुन।
मैले देखेको हो सर, पायर फुगालेर आउनुभयो, मेरो आँखाले देखेको।
अङ्कलको त्यो नराम्रो चिज पनि देखायो हो, खोलेरै देखायो।
हजुर
नानीको शरीरमा पनि त्यो छातीमा त्यो दबाएको हो, हात लगाएर।
हजुर हजुर।
अनि त्यस्तो भनिराखेको छ नानी।
यहाँ त
यो नानी यस्तो अवस्थामा छ, झुट बोल्छ
खोइ सर, अब झुटो बोल्या हो कि के हो, मैले चाहिँ त्यस्तो गरेको छैन जस्तो लागेको थियो होइन।
होइन? तपाईँ आफै भन्नु न यस्तो। तर तपाईँले नसाको तालमा आउनु भएको थियो अरे, रक्सी खाएर आउनु भएको थियो।
रक्सी पुरै लागेर आउनुभयो हो
अनि के के भन्यो, आज तिमीहरूलाई कसैले बचाउन सक्दैन भनेर पनि भन्यो।
भन्यो।
यहाँ ओर पाङ्छ त यहाँ एन्ड हालेछन् बचाइ हामला पाङ्छ पाङ्ছি पाङ्गो त तामाङ यो गेम पाङ्गो झ्यार्को गेम पाङ बिन्न
त्यस्तो भन्यो भन्दैछ नानीले।
मनका राङ्सी पाङ्जी तपाईँ अङ्कलले भन्नुभयो हो।
गाई।
ओ भन्दैछ, तपाईँले भन्नुभयो भनिरहेछ, बिचरा डराउँदै काँपिराखेको छ। तपाईँले हात लगाउनु भयो चेस्टमा, छोरीको छातीमा हात लगाउँछन् त्यस्तो उहाँको त्यो पवित्र त्यो शरीरमा तपाईँले हात लगाउँदा आफ्नो छोरीलाई याद गर्नु भएन तपाईँले?
खोइ सर, मैले त लगाएको छैन होइन। म यहीँ बसेको यहीँ हो म, ल यहीँ बसेको थियो। यहाँ यसो घोप्टेर निदाएछ, खुट्टो मुनि निदाएछ। अनि म 12 बजीतिर उठेर गएको, आमै यहाँ सुतिरहेको रहेछ भनेर 12 बजीतिर उठेर गएको म।
यहीँ बसेको हो कि दुवैजनाको बिचमा सुतेको हो नानु?
दुवैजनाको बिचमा सुतेको हो।
आप चाहिँ कात राम्रो हाइमा मेरो एन कुङ्री पाङ्गो त
राङ त्यो ङासी चोङ्गासीका
आमाका यहाँ चुर चिने चिने एन कुङ्री हाँसी मेरो बगी चुकेम यहाँ काङ्डार मेरो चाहिँ मैले एन कुङ्री गएर हाँसी मेरो पाङ भैया।
ngana gongringa
आम्बाकै चुरी चिसी लिसम मेरबरी हाबागी सररन एन घुङ्रे मेरबरी हापाङ मतिगा
सररन हाजे
सररन
जो।
अनि नानु एकछिन, नानु जस्तो उहाँको है अब एकदमै लाजमर्दो कुरो, बाध्य भयौँ हैन।
आपजङ चुरी काद गाइन
नानुलाई अघि सायद अप्ठ्यारो लाग्यो होला, भाउजूलाई भन्नुभएको रहेछ। यी नानुको त्यो शरीरमा सेतो सेतो पनि देख्नु भएको हो?
हजुर हो
हो, के के देख्नुभयो भन्नुहोस् त, भन्नुहोस् उता नहेरी अलि यस्तो गर्नु।
हान हान मु बाङ
के के उहाँको शरीरमा झरेको थियो?
झरेको
सेतो सेतो हो।
हजुर।
हान हान थामर म
तपाईँ सुन्नुहोस्,
थामुबा अनि त म
आम्बाकै काद भेल ड्यामरी थेर म हजुर लाथन जिम बाङ भइङै
राङसे ङेसे भेलिङ्गा राङ जो
नेसे नेसे ngam चु ताम जिसमा ख्लुप तासी चिज म बा
नानुको भनेपछि चेस्टमा पनि बारम्बार हात लगाएको र तपाईँ उठेर कराउँदा रुँदा चाहिँ उहाँले फेरि छोड्ने र अरू बेलामा चाहिँ फेरि हात लगाउने भए हो हैन। उहाँको भनाइ तपाईँ होसमा हुनुहुन्थेन भन्नुहुन्छ। बार बार उनी उठेर तपाईँलाई कराउँदा चाहिँ तपाईँले हात छोड्ने, त्यस पछाडि फेरि त्यहीँ हात लगाउने, तपाईँलाई त्यस्तो गर्न त लाज लागेन छ त? तपाईँ कस्तो बाउ हो? तपाईँको आफ्नै सन्तान होइन?
सन्तान त हो सर हैन।
तपाईँको छोरीलाई तपाईँको दाइले तपाईँको भाइले यस्तो हरकत गर्यो भने तपाईँ सहन सक्नुहुन्छ?
अब त्यो त सहन सक्दैन, मैले चाहिँ गरेको छैन जस्तो लाग्छ सर हैन। उसले भनेको अनुसार जिउमा के के झारे अरे, म यहीँ बसेको थियो, म 12 बजीतिर उठेर गएको थियो हैन।
तपाईँ 1 बजे जानुभएको छ, तपाईँ उसले भनिरहेछ प्रष्ट 1 बजे राति तपाईँ जानुभयो। त्योभन्दा बिचमा नानी सुत्दै र उठ्दै गर्थिन्, त्यो समयमा तपाईँले विभिन्न ठाउँमा हात लगाउनुहुन्थ्यो। आफ्नै सन्तान आफ्नै सन्तान हो नि, कस्तो मनले मानेको तपाईँको मनले? समाजले के भन्छ यस्तो?
अब खै सर, अब त्यस्तो त गरेको छैन मैले हैन। अब त्यस्तो नराम्रो काम त्यस्तो ऊ हिसाबले आएको पनि थिएन म।
नआएको भए तपाईँ यहाँ दुवैजनाको बिचमा तपाईँको नियतै गलत नभएको भए कसरी सुत्नुभयो?
बिचमा त सुतेको छैन सर, म यहीँ बस्या हो हैन, बिचमा सुतेको छैन।
प्यान्ट खोलेर आउनु भएको छ तपाईँ,
पेन्ट खोलेर त आएको छैन सर, त्यो त मलाई नै होस हुन्छ नि त पेन्ट खोलेर आएको र नआएको त।
उसैले भन्दैछ उसलाई चाहिँ तपाईँले माथि कता हो त्यो माथि हुडमा माथि जाँदाखेरि तपाईँ सँगसँगै जानुभयो अरे, बाहिर निस्किँदा मुख थुनेर तपाईँले भित्र ल्याउनु भयो अरे, हो नानु?
ए बाहिर थोन्जी, ए बाहिर थोन्जी बाङ्गा त, ए बाहिर थोन्जी भेल्टी त्यो र यसले सुन घाप्सी बाबा
राङसे पाजी मन गङ्गाले मिसे राङवा
अनि ओइमा ताम्बाङ भेल्टी यसो तिक बाङ थामुला अनि चोडेर निबरो अनि त्यो र ऊ तिम फिर्केर छोङ्रा ब्रो थेङ्गेर गाई ए त चुङमरी हाबरो पाङसीमा पाङ पाङ बरोले मेस फेरि।
जो।
सम्झिँदै रोइराखेको छ त्यो नानी।
अनि त्यो त्यस्तै हो सर,
त्यो नानीलाई यो यस्तो यस्तो अस्वस्थ छ, यस्तो अस्वस्थ यी छोरीहरूलाई तपाईँले छोड्नुहुन्न भने बाँकी जङ्गलमा भेटाउनु भयो कुनै राम्री स्त्री भने छोड्नुहुन्छ त?
त्यस्तो त गर्नै हुँदैन नि सर,
अनि यो के गर्नु भएको त? यो
त्यस्तो गरेकै छैन के सर मैले, कसम हो,
तपाईँले नगरेको भए यिनलाई के स्वार्थ तपाईँसँग भन्नुहोस् त? तपाईँलाई फसाउनमा यिनको केही स्वार्थ देख्नुहुन्छ, केही फाइदा देख्नुहुन्छ?
फाइदा त केही छैन।
अनि उसले किन भनिरहेछ त? उसले के कारणले भनिरहेछ त? उसले तपाईँलाई फसाएर केही पाउनु पनि छैन, अनि उसले किन भनिरहेछ त? उसलाई त के हो राम्रो भन्ने थाहा छैन, एकहोरो यथार्थ मात्रै बोलिरहेछ भने तपाईँ पनि बुझ्नुहुन्छ नि किन यस्तो। त कति खानु भएको थियो रक्सी?
विक्रम र मैले बेर खाइरहेको थियौँ
कतिवटा बियर खानुभयो?
खोइ त्यस्तो। अब त्यो सिकार गर्न जाँदाखेरि खोइ 3-4वटा कतिवटा पो खाइरहेको थियो हामीले दुईजनाले। अनि उसले पैसा माग्दै थियो मसँग, त्यो दिनको हो कि कहिलेको त्यो भाउजूहरूले पैसा दिनुभएको थियो मासुको पैसा, अनि मासु नपुगेर एक भाग मात्रै ल्याएको थियो। अनि राजखोला जानुपर्छ है अङ्कल भनेर हामी उसमा भन्ज्याङमा सल्लाह गरेको, ल भन्यो। त्यो अगाडि बाइकमा हो कि केमा पो त्यो अगाडि आएको थियो।
अनि त्यसपछि त्यो जाने बेलामा म बेलुका विक्रम छ कि छैन भनेर म हेर्न आएको, उताको ढोका बन्द रहेछ, जहिले पनि हामी उताबाट जान्थ्यो। अनि यहाँको ढोकाबाट गएर माथि चोडामा हेर्न गयो, चोडामा सबै ठाउँमा हेऱ्यो। अनि उनी पछि पछि आएको थियो, छैन छैन भनेर आएको थियो। अनि छैन छैन भनेर मैले चाहिँ छ होला यहाँतिर उता कोठामा सुत्यो कि भनेर म कोठाभित्र नै हेर्न गएको थियो।
अनि लुरेको भनिसक्यो नि, के अरे अब दाइ त उता राकसकल गइसक्यो भनेर यहीँ भनिसक्यो नि, के हेर्नु गएको त माथि? अनि
अनि त्यसो भन्दाखेरि अनि छैन रहेछ भनेर अनि म यहाँ आएर बसिरहेको थियो, निदाएछ।
छैन भनेपछि छैन छैन होला, गएर
म यहीँ यसरी बसिरहेको थिएँ, म यहाँ आएर बसिरहेको थिएँ निदाइ जस कि
कहिले भन्छ
तपाईँ यहाँ निदाए भन्ने बहाना चाहिँ तपाईँले नगर्नुहोस्,
यहाँ
ऊ यहाँनिर आएको रहेछ त दाइले भन्नु
होइन? तपाईँ एउटा कुरा
हाल्छ
राकस त आँटा त्यो मेरोमा आँटा
तपाईँले सुन्नु न, तपाईँ त्यो दिन तपाईँले मादक पदार्थ सेवन गरेर तपाईँलाई लागेकै हो,
आँडो चु चु यो आँडो भनेको यो त्यति फिट्टु फ्याट पनि थिएन सर होइन।
फिट्टु फ्याट थिएन रहेछ नि त, थाहा छ। तपाईँलाई लागेकै हो भने यतिसम्म होस हुन्छ, ऊ कराउँदा तपाईँ शान्त हुनुहुन्छ, ऊ नकराउँदा फेरि हात लगाउन सुरु गर्नुहुन्छ, होइन? तपाईँलाई आफ्नै यो वस्त्र खोलेर चाहिँ तपाईँले गुप्ताङ्ग बाहिर निकालेर तपाईँले गर्न खोजेको के हो त त्यो भन्नुहोस् त?
खै मैले त्यस्तो नराम्रो नेगेटिभ
त्यस्तो गर्दा आनन्द आयो यस्तो छोरीलाई,
त्यस्तो त सर मैले कसम जे चेक मैले होइन।
होइन?
यहाँ सुन्नु नि सर, म एउटा कुरो गर्छु।
तपाईँको भनी नि तपाईँले त्यस्तो गर्नु भएको छ छैन त्यो भोलि मेडिकल रिपोर्टले बताउला, तर तपाईँले त्यसरी नियत त गलत देखियो नि।
अनि त्यस्तो गरेको यहाँ
तपाईँले बाहिर निकाल्नुभयो, त्यसरी चाहिँ घुम्नुभयो, प्रयास गर्नुभयो, प्यान्ट खोल्नुभयो, बार बार उसलाई चाहिँ यहाँ बस नानु, होइन, बार बार गर्नुभयो।
प्यान्ट निकालेर बाहिर चेक गरेर थाहा होला।
ऊ कराउँदा आज चाहिँ तँलाई कसैले बचाउँदैन भन्नुभयो, तपाईँ माथि हुडसम्म जानुभयो, तपाईँको त्यो भित्री कुराहरू चाहिँ त्यसरी तरल पदार्थ बाहिर निस्कियो, होइन? त्यो चिज शुद्ध निस्किया छ भन्ने उनको भनाइ गलत हुन्छ,
सर कसम मैले त्यस्तो नि गरेको छैन होइन। चेक गर्नु मैले त्यस्तै ऊ रहेछ भने मैले जे कारबाही गर्नुपर्छ गर्नु त्यही हो।
होइन? अब तपाईँ प्रहरी हिरासतमा जानुहुन्छ, तपाईँलाई छानबिन हुन्छ, चेक जाँच हुन्छ, यथार्थ भए कानुन बमोजिमको सम्मानीय अदालतले फैसला सुनाउला। तर अहिले तपाईँको उजुरी अनुसार तपाईँ चाहिँ प्रहरीले हिरासत गरेरमा लिएर चाहिँ अनुसन्धान गर्छ तपाईँलाई, होइन?
हुन्छ सर,
ठिक छ नि, बुझ्नुभयो नि?
बुझ्यो।
दर्शकवृन्द, तपाईँले हेरिसक्नुभयो, ती अस्वस्थ लगभग 23-24 वर्षीय किशोरीले भनिरहेकी छिन् कि यहाँ हात लगायो, मुख थुन्यो, कराउन दिएन, म माथि चढेँ, बैकलमा गएँ, त्यहाँ पनि गयो, तानेर ल्यायो, बारम्बार भनिरहेकी थिइन्। के झुट बोलेकी होलिन् त? काकाले पनि भनिरहेका छन् कि म झ्याप पनि थिएन तर नसामै थिएँ, म यहाँ बसेको थिएँ, केही समयपछि उठेर हेर्दा यी नानुहरूको खुट्टामा थिएँ। दर्शकवृन्द, तपाईँ आफै सोच्न सक्नुहुन्छ, मैले गरेको थिएँ र त्यस्तो गरे होला त भन्ने खालको आफै कन्फ्युजन जस्तो भएर बोलिरहेका छन् ती काका। भने यहाँहरूले बुझिसक्नु भएको छ यो समाजले कस्ता व्यक्तिलाई समाजमा राख्नुपर्छ र कस्तालाई दण्डित गरेर सजाय दिनुपर्छ। दर्शकवृन्द, त्यही गुनासोपछि प्रत्यक्ष हामीले ती व्यक्तिलाई प्रहरी हिरासतसम्म पुर्याउने र प्रहरीलाई छानबिन गर्न दिने निर्णय गरिसकेपछि त्यहाँबाट ती व्यक्तिसँग समन्वय गरेर तत्काल त्यहाँबाट च्यापै समाएर प्रहरी हिरासतमा प्रहरीको कस्टडीसम्म पुर्यायौँ। त्यहाँ निवेदन दिन लगायौँ। अब भने प्रहरीको छानबिन के हुँदैछ, कस्तो हुँदैछ भन्ने विषयलाई लिएर हामी अवश्य यसको जवाब माग्नेछौँ। सम्बन्धित ठाउँ, जनप्रतिनिधि, वडासम्म पनि हामी गएर जवाब माग्नेछौँ। अहिले भने प्रहरीसम्मको यो भिडियो यहाँले हेरिसक्नु भएको छ। कस्तो लाग्यो सक्दो कमेन्ट र यस्ता व्यक्तिलाई समाजमा के गर्नुपर्छ भन्ने विषयलाई लिएर यहाँहरूको सक्दो साथ सपोर्ट पाउने आशा गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।